तर यो कानुन निर्माण गर्दै रहँदाखेरि हामीले के पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ भने घटना हामीले बलियो भन्दा बलियो कानुन बनाएर मात्रै हुँदैन। हामीसँग बलियो कानुन कतिपय अवस्थामा जस्तो मृत्युदण्ड नभए पनि आजीवन कारावासको सजाय छ भन्ने हामी भनिरहेका छौँ। तर आजीवन कारावासमा बस्नेहरूले हामी सरकारले चाहिँ ज्वाइँ पाले झैँ पाल्छौँ कि त्यसलाई पनि केही ढङ्गले चाहिँ हामीले श्रम शिविरमा राखेर होइन, जो पीडित हुन्छ उनी बोलेनीको चाहिँ तप्कना जस्तो भएर बस्नुपर्ने स्थिति छ, अनि जो पीडक छ ऊ चाहिँ ज्वाइँ पाले चाहिँ पालिएर बस्नुपर्ने स्थिति छ। अझै त्यहीँभित्र चाहिँ खेल्न सक्यो भने त अझै त्यसको पनि दादा बनेर ठुलै त्यहाँभित्रको नेता कहलिने स्थिति पैदा हुने स्थिति छ। भनेपछि यो मैले भन्न खोजेको कुरो चाहिँ यो अवधारणागतै रूपमा यदि हामीले यसलाई गलत ठान्छौँ, अर्थात् समाजबाट यस्तो खालको चाहिँ जघन्य अपराध हुनुहुन्न भन्ने हामी ठान्छौँ भने यसलाई ओभरअल्ली नै सच्याउनुपर्छ। यसलाई संस्थागत सुधारदेखि लिएर सुरुमा घटना घट्नुभन्दा अगाडि धारणा पनि चेन्ज हुन पर्यो। अब अहिले त चिया पसलमा यस्तो पनि गफ गर्न सुनिएको छ कि ल है अब गफ गर्ने साथी साथी पनि गफ गर्न पनि सचेत हुनु पर्यो भन्ने सम्मको छन् होइन। यो साथी साथीमा होइन, अब चाहिँ बच्चैदेखि यो सुरु हुनु पर्यो। अवधारणागत रूपमै गर्ने हो भने चाहिँ अब छोरी तिमी छोरी हो त्यस कारण अनुशासित भएर हिँड है, बेलुकी बेलुकी हिँड्नु हुन्न होइन, त्यो पनि होला एउटा अनुशासनको हिसाबले। त छोरा हेर है एकदम जमाना खराब छ फसौला नि भन्ने थितिबाट होइन, छोरी तिमी त चाहिँ अरूको पालिने, अरूले छोराले चाहिँ होइन तिमीले घर परिवार छोरा पाल्नुपर्छ होइन कि छोरी पनि तिमी आफू आत्मनिर्भर हुनुपर्छ भन्ने तलैदेखिको शिक्षाले गर्दाखेरि यो सबै कुरालाई चाहिँ हल गर्न सक्ने खालको वातावरण एउटा अवधारणागत रूपमै चेन्ज हुनुपर्ने छ। किनभने कानुन यति बलियो बनिसक्यो कि आजीवन कारावासको रूपमा छ भनेपछि यो ढङ्गले अवधारणागत रूपमै पनि सञ्चालन गर्नुपर्ने एउटा यो हुन नदिने कुरासँग अब जब भइसक्यो भनिसकेपछि उसले न्याय तत्काल पाउँछ है, यस्तो हुनुहुन्न कि अदालतमा व्याख्या हुँदा अरू धारा व्याख्या भएर छुट्न सक्छ वा ठुल्ठुलो दबाबले ऊ छुट्न सक्छ राजनीतिक संरक्षणले भन्ने खालको परिवेश नभइकन यस्तो संरचनागत सुधार पनि हुनु पर्यो कि बरु यसलाई द्रुत अदालतको रूपमा मैले संरचनागत सुधारको यहाँ कुरा उठाउँदै खोज्दैछु। कानुन बलियो बनाउने अनि हामी जस्ताको तस्तै सोचमा पनि उही छ, व्यवहार पनि उही छ, आफ्नोलाई फुत्किन पर्ने अरू मात्रै समातिन पर्ने भन्ने कुरो कहिले सुधार हुन्छ? त्यो जति कानुन बनाए पनि होइन। यहाँ हदम्याद हटाउँ, हामी यहाँ महिला हौँ, धेरै साथीहरूले हदम्याद हटाउनुपर्छ भन्नेबाट रहेका छौँ। हदम्यादको कुरासम्म आउँदाखेरि हामी यसरी अवधारणागत रूपमा पनि विकास गरेर जाँदा सँगसँगै मात्रै हुन्छ भन्ने कुरासँग अलिक बढी प्रभावित भएको हुनाले त्यो कुरासँग हामी संशोधनकर्ताहरूले त्यो त्यहाँसम्म पुगेका छैनौँ। तर छलफलको क्रममा हामी जाँदै गर्दाखेरि यो द्रुत अदालतदेखि लिएर छलफलको चाहिँ एउटा संरचनागत सुधारमा के के गर्नुपर्ने हो त भन्ने कुरासँग होइन, पारदर्शी ढङ्गले अदालतहरूले काम गरिदिने कुरा।